नमस्कार सम्पूर्ण कक्षा 8 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई क्लास 8 इङ्ग्लिसको युनिट 3 मा तपाईहरुको चाहिँ पब्लिक एनाउन्समेन्ट भन्ने एउटा चाहिँ टपिक छ। यो रिडिङ 1 हो र यसको सबै एक्सर्साइजहरू मैले सल्भ गरिदिएको छु इङ्ग्लिस नेपाली एक्सप्लानेसन गरेर र कम्प्लिट गाइड हो र सबै अभ्यासहरूको समाधान अङ्ग्रेजी र नेपाली व्याख्या तपाईहरुले पाउनुहुनेछ पुरा गाइडमा र यो पार्ट 1 हो। त्यसो भएको हुनाले यसलाई पनि तपाईहरुले हेर्नुहोला। यसको राइटिङ टपिक्सलाई पनि यो पब्लिक एनाउन्समेन्ट कसरी बनाउने भनेर के बुकको चाहिँ तपाईको राइटिङ टपिक्सलाई पनि यसमा सल्भ गरिदिएको छु तपाईहरुकै वेमा अथवा चाहिँ सिम्पल ल्याङ्ग्वेजमा। त्यसो भएको हुनाले यो पनि तपाईहरुको लागि खास भिडियो हो र यसलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दै म आजको भिडियो तपाईहरुसँग प्रस्तुत गर्न चाहन्छु। र सबभन्दा पहिला तपाईहरुको युनिट 3 मा एउटा गेटिङ स्टार्टेड भनेर पिक्चरहरू देख्नुहुन्छ, तपाईहरुले साइडमा देखिरहनु भएको छ। बुक छ भने बुक पनि खोल्नुहोला। Getting started, study the pictures below and talk about them, what might they be requesting भनेर तपाईहरुको पिक्चरमा देखाएको छ र यो चारवटा पिक्चरहरू छ र यसको चाहिँ मैले तपाईहरुलाई राइट साइडमा देखाइदिइसकेको छु मैले चारवटै पिक्चरहरूको बारेमा। The picture show different situation where people are making request भनेर एकमा मैले राखिदिएको छु। इन the classroom, सुरुको पिक्चर तपाईहरुले क्लासरुमको बारेमा देख्नुहुन्छ र यसमा चाहिँ के हुन सक्छ भने रिक्वेस्टिङ कसरी हुन सक्छ भनेर मैले स्टुडेन्टबाट चाहिँ टिचरको चाहिँ डायलग बनाइदिएको छु। Could you please explain this lessons again sir? हात उठाएको छ नि त एउटा बच्चाले, अनि टिचरले भनेको यस अफ कोर्स भनेर यसरी चाहिँ पक्कै पनि त्यो चाहिँ रिक्वेस्ट गरेको हुन सक्छ। त्यस्तै गरेर नम्बर 2 नम्बरमा हेर्नुहोस् त, एट होम, यो घरको कुरा छ अथवा रेस्टुरेन्टको, तपाईँले देख्न सक्नुहुन्छ। यसमा पनि बोयले सोध्यो, could I have a cup of tea please भनेर चाहिँ बोयले सोधेको छ र वुमेनले स्योर भनेर त्यहाँ भनेको लाग्छ। त्यस्तै गरेर 3 नम्बर पिक्चरमा हेर्नुहोस्। 3 नम्बर पिक्चरमा पेसेन्ट र डक्टरको कुरा देखिरहेछ। पेसेन्टले सेड एट the हस्पिटलमा could you please check my health भनेर चाहिँ सोधेपछि डक्टरले जवाब दिएको छ yes I can, yes I can भनेर तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले बी फोरमा देख्न सक्नुहुन्छ बिट्विन फ्रेन्ड्सको बिचमा त्यहाँ चाहिँ टकिङ भइरहेको छ। जस्तो पर्सन इन व्हिल चेयरले सोधेको छ, तपाईँहरूको चाहिँ रिक्वेस्ट गरेको हुनसक्छ, could you please help me cross the road, र चाहिँ फ्रेन्डले भने हुन्छ सर्टेनली भनेर। यसरी चाहिँ तपाईँहरूले चाहिँ यो ल्याङ्ग्वेज फङ्सनलाई काम गर्न सक्नुहुन्छ अथवा पिक्चरलाई तपाईँहरूले डिस्क्राइब गरेर एउटा चाहिँ तपाईँले रिक्वेस्टिङ गर्ने एउटा चाहिँ फ्रेजहरू यसमा पाउनुहुनेछ भाइ बहिनीहरू। जाउँ हामी रिडिङ आईमा अथवा रिडिङ फर्स्टमा। आन्सर this questions भनेर तपाईँहरूलाई चाहिँ एउटा माइन्डलाई चाहिँ ब्रेन स्टोर्म गर्ने खालको क्वेसन छ र तपाईँहरूको चाहिँ क्वेसन, तपाईँहरूलाई क्वेसन सोधेको छ, why do you think announcements are generally made भनेर पहिलो क्वेसन सोध्यो भने दोस्रो क्वेसन चाहिँ why do you think announcement are made भनेर दुईवटा क्वेसन सोधेको छ र यसको आन्सर तपाईँहरूले अर्को साइड राइट साइडमा देख्न सक्नुहुनेछ। एनाउन्समेन्ट फर्स्टमा छ, why do you think announcement are generally made भन्दाखेरि announcement are generally made in schools, airports, railway station, offices and public places भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर why do you think announcement are made भनेर सोद्धाखेरि announcement are made to provide important information and instruction to people भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर दिन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसपछि चर्चा गरौँ हामी यो जुन बुकमा दिएको छ तपाईँहरूको पब्लिक एनाउन्समेन्ट भनेको छ, फ्री फ्लाइट एनाउन्समेन्टको कुरा गर्यो। म यसलाई नै तपाईँहरूको चाहिँ एकचोटि स्क्रिनलाई म पढिदिनेछु, तपाईँहरूले पनि हेर्नुहोला, बुझ्नुहोला। Ladies and gentlemen, welcome to flight RA402 from Kathmandu to New Delhi. We are currently third in line for takeoff and are expected to be in the air in approximately 5 minutes. Please fasten your seat belts and secure your baggage underneath your seat or in the overhead compartments. Make sure that you put your seat in the upright position for takeoff. We also request you to turn off all personal gadgets, including laptops and mobile phones. Smoking is strictly prohibited during the flight.
Thank you for choosing Nepal Airlines. Enjoy your flight. Nepal Airlines भनेर तपाईँहरूको एउटा एनाउन्समेन्ट दिएको छ, पब्लिक एनाउन्समेन्ट। र यसलाई म नेपालीमा पनि राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। सार्वजनिक घोषणा भनेको हो नि त, उडान अघि गरिने घोषणा, प्री फ्लाइट एनाउन्समेन्ट। महिला तथा सज्जनवृन्द, लेडिज एन्ड जेन्टलम्यान, काठमाडौँबाट नयाँ दिल्ली जाने उडान RA402मा तपाईँहरूलाई स्वागत छ। हामी हाल उडान भर्नका लागि तेस्रो पालोमा छौँ र करिब 5 मिनटभित्र आकाशमा हुनेछौँ भन्ने अपेक्षा गरिएको छ। कृपया आफ्नो सिट बेल्ट बाँध्नुहोस् र आफ्नो सामान ब्यागेज सिट मुनि वा माथिका सामान राख्ने ठाउँ ओभरहेड कम्पार्टमेन्टमा सुरक्षित रूपमा राख्नुहोस्। उडान भर्ने बेलासम्म आफ्नो सिटलाई सिधा उप्राइट अवस्थामा राख्नुहोस्। साथै ल्यापटप र मोबाइल फोन सहित सबै व्यक्तिगत इलेक्ट्रोनिक उपकरणहरू अथवा ग्याजेटहरू बन्द गर्न अनुरोध गर्दछौँ। उडानको समयमा धुम्रपान पूर्ण रूपमा निषेध गरिएको छ। नेपाल एयरलाइन्स रोज्नु भएकोमा धन्यवाद। तपाईँको यात्रा सुखद रहोस्, नेपाल एयरलाइन्स भनेर यस्तो खालको एउटा सार्वजनिक घोषणा तपाईँहरूले चाहिँ यो लेसनमा पाउनुहुनेछ। त्यस्तै गरेर तपाईँहरूको अर्को पनि दिएको छ एउटा, यो चाहिँ एनाउन्समेन्ट छ प्यारेन्ट्स डेको बारेमा विद्यालयको, यो अभिभावक दिवसको एउटा चाहिँ सूचना अथवा announcement, vacancy information. We are pleased to announce that our school is going to celebrate Parents' Day on the 22nd of March on the auspicious occasion of its 42nd anniversary. The program will be held in the Assembly Hall at 11 a.m. We feel privileged to announce that the mayor of Bardghat Municipality will grace the ceremony as the chief guest. We feel proud to announce that the mayor is an ex-student of this school. He will confer the prizes to the winning students in academic, extracurricular and co-curricular activities. There is also a cultural performance by our talented students to entertain the audience. There will also be a short photo session with the chief guest at the end of the program. Thank you. Divyajyoti Secondary School भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। त यसलाई म नेपालीमा नि भन्दै अभिभावक दिवस घोषणा, प्यारेन्ट्स डे एनाउन्समेन्ट। हामीलाई यो घोषणा गर्न पाउँदा अत्यन्त खुसी लागेको छ कि हाम्रो विद्यालयले आफ्नो 42औं वार्षिकोत्सवको शुभ अवसरमा आगामी मार्च 22 गते अभिभावक दिवसमा मनाउन गइरहेका छौँ। कार्यक्रम बिहान 11 बजे विद्यालयको सभा हलमा आयोजना गरिनेछ। हामीलाई यो घोषणा गर्न पाउँदा गौरवको अनुभूति भएको छ कि बर्दघाट नगरपालिकाका मेयर ज्यू यस समारोहका प्रमुख अतिथिका रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाउनु हुनेछ। हामीलाई अझ गर्व छ कि मेयरज्यू यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ। उहाँले शैक्षिक अतिरिक्त क्रियाकलाप तथा सह पाठ्यक्रम गतिविधिहरूमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुहुनेछ। दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि हाम्रा प्रतिभाशाली विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिनेछन् र कार्यक्रमको अन्तमा प्रमुख अतिथिसँग छोटो फोटो सेसन पनि आयोजना गरिनेछ। धन्यवाद, दिव्य ज्योति माध्यमिक विद्यालय भनेर यस्तो खालको एउटा तपाईहरुलाई चाहिँ प्यारेन्ट्स डे एनाउन्समेन्ट भएको छ। त्यसबाट भाइ बहिनीहरू तपाईहरुले केही क्वेसनहरू गर्नुपर्ने छ। तपाईहरुलाई एक्सर्साइजहरू दिएको छ अहिलेमा। Find the correct words from the text to complete the sentences below भनेको छ। We had to pay extra amount for our भनेको छ। तपाईहरुले ब्यागेज लेख्नुहोला इन the aeroplane. तपाईहरुले तलपट्टि आन्सर देख्नुहुन्छ, हरियो कलरमा राखिदिएको छु मैले answer. Would you switch off all your gadgets भन्नुहोला as the plane is going to take off. Tomorrow is my parents' wedding भनेपछि एनिभर्सरी गर्नुहोला। त्यसपछि the chief guest will confer गर्नुहोला the prizes to the winners. Please keep your seat in the position upright. The plane is going to land soon. Our school will remain closed for 15 days on the auspicious occasion of Dashain भन्नुहोला। यसरी तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ।
त्यस्तै गरेर हामी जाउँ write true or false for the following statements भनेर जानु होला। Pre-flight announcements about the landing of an aeroplane. Baggage should be kept either under the seat or in the overhead compartments. Parents' Day is going to be celebrated on March 21st. A dance will be performed by professional artists on the Parents' Day. The photo session is scheduled at the beginning of the program भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। र यसको आन्सरमा हेर्नुहोला, अब यो क्वेसनहरू मैले तपाईहरुलाई पढ्थेँ, यो क्वेसनहरू तपाईहरुले चाहिँ देखिसक्नुभयो र यसको आन्सरहरूमा चाहिँ पहिलोमा pre flight announcement about the landing of an एरोप्लेनमा तपाईहरुले फल्स लेख्नुहोला। ल्यान्डिङ होइन, टेकअफको बेला हो नि त। Baggage should be kept either under the seat or in the overhead compartment भनेको ट्रु गर्नुहोला। Parents Day is going to be celebrate on March 21st भनेकोमा फल्स गर्नुहोला। A dance will be performed by professional artist on the Parents डेमा फल्स गर्नुहोला। The photo session is scheduled at the beginning of the program भनेको छ, प्रोग्रामको सुरुमा होइन अन्तिममा हो, त्यसैले यो पनि फल्स गर्नुहोला। त्यस्तै गरेर हामी क्वेसन आन्सरतिर जाउँ। What are the first and the second announcement about भनेको छ। The first announcement is about a pre-flight safety announcement. The second announcement is about the celebration of Parents' Day at school भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर बीमा छ state the travel route of flight RA 402. The flight RA 402 travels from Kathmandu to New Delhi लेख्नु होला। त्यस्तै why do you think the seat should be in the upright position during the takeoff मा? I think the seat should be in the upright position for the safety and comfort of passengers during takeoff भनेर लेख्नु होला। Who is the chief guest on the Parents' Day भनेको छ। The mayor of Bardaghat Municipality is the chief guest भनेर लेख्नु होला। त्यस्तै when and where is the Parents' Day program scheduled to be held भनेर सोधेको छ। The Parents' Day program is scheduled to be held on 22nd March at 11 a.m. in the Assembly Hall भनेर लेख्नु होला। त्यस्तै गरेर क्वेसन नम्बर डीमा छ why do you think it is important to celebrate Parents' Day? I think Parents' Day is important because it honors and appreciates parents for their love, care and support. It also strengthens the relationship between parents, students and the school भनेर तपाईहरुले यसरी आन्सर दिन सक्नुहुन्छ। र यसलाई नेपालीमा हेर्नुहोस्, इन नेपाली। मलाई लाग्छ अभिभावक दिवस महत्त्वपूर्ण छ किनभने यसले आमा बुवाको माया, हेरचाह र सहयोगको सम्मान तथा कदर गर्छ। यसले अभिभावक, विद्यार्थी र विद्यालय बीचको सम्बन्धलाई पनि अझ बलियो बनाउँछ भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर राइटिङमा जाउँ। तपाईहरुको राइटिङ दिएको छ। राइटिङ फर्स्टमा छ write a short announcement on behalf of class captain monitor to celebrate any one event, Children's Day at your school. Include what, when, where, who and how the event is going to be celebrated. Also request people to attend the function भनेर कति राम्रो क्वेसन छ हेर्नुहोस् त यो announcement for Children's Day. Announcement, dear students and teachers, we are pleased to announce that our school is going to celebrate Children's Day on 14th September. The program will be held in the school assembly hall at 11 a.m. There will be speeches, songs, dances, games, and other cultural activities. The principal will be the chief guest of the program. Prize will be distributed to the winners of different competitions. All students, teachers, and parents are kindly requested to attend the function and make it successful. Thank you. Class Monitor, Divya Jyoti Secondary School भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। Bye bye. Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि मैले तपाईहरुलाई ग्रामर प्लस म रिडिङ सेकेन्ड लिएर उपस्थित हुनेछु भन्दै म क्लास 8 का भाइ बहिनीहरूको दिन राम्रो होस्, शुभ होस् र सबैको स्वास्थ्य होस् यो गर्मीको बेलामा भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।